नेपाली सेयर बजारमा कम्पनीहरूले धमाधम आइपी निष्कासन गर्ने लहर चलिरहेको छ। यही असोज महिनामा पनि चारवटा कम्पनीले आइपी निष्कासन गरेका थिए र फेरि पनि एउटा नयाँ कम्पनीले आइपी निष्कासन गर्दैछ। आजको भिडियोमा चाहिँ म हजुरहरूलाई यही आइपिओको सम्बन्धमा केही महत्त्वपूर्ण जानकारी दिनेछु, त्यसकारण यो भिडियो अन्त्यसम्म हेर्नुहोला। र यदि हजुर यस्तै सेयर मार्केट रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ र नयाँ नयाँ आउँदै गरेको आइपिओहरूको बारेमा पनि अपडेट लिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्नुहोला, ताकि आगामी दिनहरूमा आउने यस्तै सेयर मार्केट रिलेटेड भिडियोहरू हजुरहरूले मिस नगर्नुहोस्। सामलिङ पावर कम्पनी लिमिटेडले 7 करोड 30 लाख रुपियाँ बराबरको आइपी निष्कासन गर्दैछ। यो कम्पनीले एक किताको पार भ्यालु चाहिँ 100 रुपियाँ राखेर 7,30,000 किता चाहिँ आइपी निष्कासन गर्दैछ। सामलिङ पावर कम्पनी लिमिटेडले निष्कासन गर्दै गरेको आइपिओ जुन 7,30,000 किता छ, त्योदेखि 2% अर्थात् 14,600 किता चाहिँ कम्पनीले आफ्नो कम्पनीको कर्मचारीहरूको लागि छुट्याएर राखेको छ र 5% अर्थात् 36,500 किता चाहिँ कम्पनीले म्युचुअल फन्डहरूको लागि छुट्याएको छ र बाँकी बचेको 6,78,900 कितामा चाहिँ हामी आम सर्वसाधारणहरूले आवेदन दिन पाइनेछ। सामलिङ पावर कम्पनी लिमिटेडले आफ्नो आइपिओको बिक्री प्रबन्धकको रूपमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङलाई नियुक्ति गरेको छ। यो कम्पनीको आइपिओ निष्कासन सम्बन्धी सम्पूर्ण कामहरू चाहिँ नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङले गर्नेछ। यो कम्पनीको रेटिङ्सको कुरा गर्ने हो भने इक्रा नेपालले यो कम्पनीलाई इक्रा एनपी इस्युअर रेटिङ BB- को रेटिङ दिएको छ। यस्तो रेटिङ भएको कम्पनीहरूमा हामीहरूले लगानी गर्दाखेरि हाम्रो लगानी चाहिँ मध्यमवर्गीय जोखिममा हुने गर्छ भनेर हामीले यहाँदेखि बुझ्न सकिन्छ। सामलिङ पावर कम्पनी लिमिटेडले 9.51 मेगावाटको प्रोजेक्ट चाहिँ इलाम जिल्लामा सुरु गरेको छ र त्यो प्रोजेक्टदेखि जुन उत्पादन हुने बिजुली छ, त्यो उत्पादन हुने बिजुलीलाई चाहिँ कम्पनीले नेपाल विद्युत प्राधिकरणलाई बेच्नको लागि एग्रिमेन्ट पनि साइन गरिसकेको छ। अब हामी जानौँ यो कम्पनीको दोस्रो बजारमा चाहिँ कति मूल्यसम्म कारोबार हुन सक्छ भनेर। कुनै पनि नयाँ कम्पनीले आइपी निष्कासन गरेर दोस्रो बजारमा त्यो कम्पनीको पहिलो कारोबार हुँदाखेरि कम्पनीको बुक भ्यालु कति छ, त्यो बुक भ्यालुलाई चाहिँ 3ले मल्टिप्लाई गरिसकेपछि जुन पोइन्ट आउँछ अथवा जुन भ्यालु आउँछ त्यो बिचमा चाहिँ कम्पनीको पहिलो कारोबार हुने गर्छ। जस्तै यो केसमा चाहिँ कम्पनीको बुक भ्यालु चाहिँ 98.77 रहेको छ। 98.77लाई 3ले मल्टिप्लाई गर्दाखेरि 296.31 हुने भयो। त्यसकारण यो कम्पनीको अब दोस्रो बजारमा पहिलो कारोबार हुँदाखेरि 98.77देखि 296.31को बिचमा हुनेछ। र विगतमा आएका हाइड्रो पावर कम्पनीहरूको सेयर पनि लगभग 500देखि 600को रेन्जमा चाहिँ कारोबार भइरहेको छ। त्यसकारण चाहिँ यो सामलिङ पावर कम्पनी लिमिटेडको पनि आइपिओ लगभग त्यही 500देखि 600को रेन्जमा कारोबार हुन सक्छ भनेर हामीले अनुमान गर्न सक्छौँ। सामलिङ पावर कम्पनी लिमिटेडले यही आउँदो कार्तिकको 4 गतेदेखि कार्तिकको 8 गतेको बिचमा चाहिँ आइपी निष्कासन गर्दैछ। हजुरहरूले चाहिँ न्यूनतम 10 कितादेखि अधिकतम 20,000 कितासम्म आवेदन दिन सक्नुहुन्छ। अब यो भन्दैमा चाहिँ हजुरहरूले 20,000 किता आवेदन दिनुपर्छ भन्ने छैन। हजुरहरूले चाहिँ यो कम्पनीको आइपिओमा त्यही 10 किता आवेदन दिए पुग्छ, किन भन्दा त्योभन्दा धेरै चाहिँ अब हजुरलाई पर्ने चान्स पनि छैन। र हजुरले चाहिँ आफ्नो खातामा पैसा मात्र फ्रिज गराएर राख्नुभन्दा त्यो पैसालाई चाहिँ अन्त कतै इन्भेस्ट गर्न सक्नुहुन्छ अथवा अन्त कतै युटिलाइज गर्न सक्नुहुन्छ। त्यसकारण चाहिँ हजुरले 10 किता मात्र आवेदन दिए पुग्छ। आशा छ हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो होला। यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथै यस्तै सेयर मार्केट रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्नुहोला। हजुरको दिन शुभ रहोस्। हस्त, धन्यवाद।